गर्भावस्थादेखि 8 वर्षसम्म, घरदेखि विद्यालयसम्म, शारीरिकदेखि मानसिक विकाससम्म, समाजदेखि संस्कृतिसम्म।
बालबालिकाको सर्वाङ्गीण विकास हाम्रो सरोकार, रेडियो कार्यक्रम प्रारम्भिक बाल विकास।
प्रारम्भिक बाल विकास तथा शिक्षाका लागि भोइस अफ चिल्ड्रेन र पाक्तास फ्रान्सको संयुक्त अभियान।
नमस्कार, यहाँहरू सबैलाई स्वागत छ रेडियो कार्यक्रम प्रारम्भिक बाल विकासमा। यो कार्यक्रममा हामीले प्रारम्भिक बाल विकासका विविध पक्षहरूको बारेमा छलफल गर्छौँ र प्रारम्भिक बाल विकास भनेको के हो, विशेष गरी कस्तो उमेर समूहका बालबालिकालाई प्रारम्भिक बाल विकासको क्षेत्रले समेट्छ र प्रारम्भिक बाल विकासमा नेपालले जसरी काम गरिरहेको छ, नीतिगत तहमा र व्यवहारिक पक्षमा, कार्यान्वयनको पक्षमा नेपालले गरिरहेका प्रयासहरू कति सार्थक हुन सकेका छन् र प्रारम्भिक बाल विकास र त्यसको महत्त्वलाई आम अभिभावक, समुदाय, शिक्षक सबैले बुझ्न सकेको स्थिति छ कि छैन र प्रारम्भिक बाल विकास भन्नासाथ हामीले के के विषयमा ध्यान दिनुपर्छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। र देशैभरि ठुलो सङ्ख्यामा प्रारम्भिक बाल विकास केन्द्रहरू छन्, तिनीहरूको अवस्था कतिको बालमैत्रीपूर्ण छ, त्यसको भौतिक पक्ष, त्यसको सिकाइ प्रक्रियाको पक्ष र सँगसँगै मानसिक र शारीरिक हिसाबमा बालबालिकालाई त्यो उमेर समूहमा उनीहरूलाई सशक्त बनाउनु पर्ने कुरामा उनीहरूको सर्वाङ्गीण विकासका निम्ति ध्यान दिनुपर्ने विषयहरू के के हुन सक्छन्, यसमा राज्य पक्षले कसरी काम गर्न सक्छ, त्यसै गरी समुदायले कसरी काम गर्न सक्छ र सँगसँगै सरकारी गैर सरकारी सङ्घ संस्थाहरूले कसरी काम गर्न सक्छन् भन्ने विषयमा आज केन्द्रित रहेर कुरा गर्दैछौँ। हामीसँग प्रारम्भिक बाल विकास विज्ञ उमा घिमिरे हामीसँग आज स्टुडियोमा हुनुहुन्छ र उहाँ लामो समयदेखि प्राध्यापनमा पनि संलग्न हुनुहुन्छ र पद्मकन्या क्याम्पसमा उहाँले अध्यापन गराउँदै आउनुभएको छ। म्याम, स्वागत छ यहाँलाई हाम्रो रेडियो कार्यक्रम प्रारम्भिक बाल विकासमा।
हजुर, धन्यवाद सर।
सबैभन्दा पहिले चाहिँ आम मानिसले बालबालिका भनेको बुझ्ने होइन, बच्चा पनि भन्ने, बालबालिका पनि भन्ने, त्यो उमेर समूहलाई चाहिँ बुझ्ने, तर यो प्रारम्भिक बाल विकास भनेको चाहिँ के हो भनेर आम सर्वसाधारणले चाहिँ ठ्याक्कै भन्न नसक्ने स्थिति छ।
हजुर हजुर
यहाँले एकदम सरल भाषामा चाहिँ प्रारम्भिक बाल विकास भनेको के हो, यसलाई कसरी बुझ्ने हामीले?
हजुर, हस्, धन्यवाद। एकदमै आवश्यक र होइन, यो प्रश्न एकदमै सही खालको प्रश्न यहाँले गर्नुभएको छ, अत्यावश्यक प्रश्न। सबभन्दा पहिला चाहिँ अब बालबालिका भनेको हामीले बुझ्नुपर्छ होइन। बालबालिका भन्नाले चाहिँ नि गर्भावस्थादेखि 18 वर्षको उमेरलाई चाहिँ नेपालको संविधानले र बाल अधिकारले पनि त्यो उमेरलाई चाहिँ बालबालिका हो भनेर भनिएको छ भने प्रारम्भिक बाल्य अवस्था भनेर भनेको चाहिँ नि गर्भ अवस्थादेखि 8 वर्षसम्मको उमेरलाई चाहिँ हो भनेर अन्तर्राष्ट्रिय क्षेत्र अथवा युएनदेखि लिएर युनिसेफदेखि लिएर चाहिँ नेपालमा पनि यसलाई चाहिँ जुन राष्ट्रिय योजना आयोगले एउटा नीति तयार गरेको छ होइन, रणनीति, प्रारम्भिक बाल विकास रणनीति, यसले पनि 8 वर्षसम्म हो भनेर उमेरको हिसाबले चाहिँ त्यसरी क्लियर गरेको छ। र विकासको कुरा जुन प्रारम्भिक बाल विकास भनेको के हो भन्ने प्रश्न छ भन्दाखेरिमा त्यो प्रश्नलाई मैले एड्रेस गर्ने बेलामा चाहिँ विकास भन्नाले चाहिँ सर्वाङ्गीण विकासलाई भनेर हामीले बुझ्नुपर्छ। र प्रारम्भिक बाल विकास भन्ने जुन एउटा भनौँ न एकीकृत उसमा जाने बेलामा चाहिँ गर्भ अवस्थादेखि 8 वर्षसम्मका बालबालिकाको सर्वाङ्गीण विकासलाई चाहिँ प्रारम्भिक बाल विकास भनेर हामी बुझ्न सक्छौँ।
जस्तो त्यो उमेर समूह भनेको गर्भावस्थादेखि 8 वर्षसम्मको जुन उमेर छ, त्यसमा चाहिँ के कारणले त्यसलाई कसरी परिभाषित गरिएको छ, त्यसमा चाहिँ बालबालिकाको मानसिक हिसाबले विकसित भइसक्छन्, शारीरिक हिसाबले पनि एउटा स्वरूप ग्रहण गरिसक्छन्, अरू संवेगात्मक पक्ष पनि होला होइन, त्यो के कारणले गर्दाखेरि हामी त्यो उमेर समूहलाई चाहिँ प्रारम्भिक भन्यौँ भन्ने कुरा।
हजुर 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 हजुर, हस्, धन्यवाद। असाध्यै महत्त्वपूर्ण प्रश्न हो यो पनि। किन भन्दा किन यति महत्त्व दियौँ त प्रारम्भिक बाल्य अवस्थालाई भनेर भन्ने हामी सबैले बुझ्नुपर्ने कुरा हो। यो उमेरमा चाहिँ विभिन्न रिसर्चहरूले के देखाएको छ त भन्दाखेरिमा यो उमेरमा भनौँ बालबालिकाको 90% बौद्धिक विकास चाहिँ बनिसकेको हुन्छ, भइसकेको हुन्छ। 90% बौद्धिक विकास भन्नाले चाहिँ कस्तो भन्दाखेरिमा वातावरण अनुसार जस्तो वातावरण दियो त्यस्तै किसिमले चाहिँ 90% विकास हुने हो यसमा। जस्तो भनौँ न बालबालिकालाई एकदम राम्रो उचित वातावरणमा हामीले चाहिँ उसलाई हुर्कायौँ, उचित संस्कार दियौँ भनेदेखि ऊ संस्कारी व्यक्तित्व भएर फ्युचरमा चाहिँ ऊ भनौँ न एउटा राम्रो मानवीय स्रोत बन्छ भनेदेखि यदि हामीले नकारात्मक प्रभाव पर्ने स्थानमा बालबालिकालाई राख्यौँ र उसलाई राम्रो पोषण दिएनौँ, उत्प्रेरणाहरू दिएनौँ, उसलाई सिकाइलाई चाहिँ नि अवसरहरू दिएनौँ भनेदेखि उनीहरूको चाहिँ जुन मानवीय विकास, मानवीय स्रोत विकासमै चाहिँ यसले बाधा गर्ने भयो। कस्तो मान्छे बन्ने हो त फ्युचरमा भन्ने चाहिँ यतिखेर दिएको वातावरणले चाहिँ नि निर्णयात्मक भूमिका चाहिँ खेल्छ है। त्यो कारणले
यसको अर्थ चाहिँ हजुरको अभिभावक, शिक्षक पनि यसमा उत्तिकै जिम्मेवार।
अति नै सबै जुन बालबालिका बिचमा हुन्छन् र बालबालिकाको वरिपरि हुने सबै व्यक्तित्व चाहिँ महत्त्वपूर्ण हुन्छ, वातावरण महत्त्वपूर्ण हुन्छ। कस्तो वातावरणमा जुन एउटा भनौँ न धेरै अब डिभाइसकै कुरा गरौँ न, हामीले यी मोबाइल छ, यी टिभी छ, यी नै त्यस्तो भनौँ इन्डस्ट्रियल ठाउँमा बसेको बच्चाको अर्कै खालको चाहिँ विकास हुने भयो होइन। उसलाई चाहिँ विभिन्न किसिमको चाहिँ समस्याहरू देखिन पनि सक्छ। त्यो डिभाइसहरूले जुन रेजहरूले गर्दाखेरिमा चाहिँ उनीहरूको भनौँ न एउटा मस्तिष्कले पाउनुपर्ने उचित वातावरण नपाउन सक्छ। त्यस्तै गरेर नेचरमा हुर्केका, प्रकृतिमा हुर्केका बालबालिकाहरूले अझ धेरै उत्प्रेरणाहरू पाउने, प्राकृतिक स्रोतहरूले चाहिँ त्यो भनौँ न एउटा कलकल पानी नै बगेको छ, त्यो पानीको स्रोत कहाँ होला होइन, त्यो पानीमा के के हुन्छ होला भन्ने जस्तो उनीहरूले धेरै एनालाइसिसहरू गर्न सक्ने भए, खोज अनुसन्धान उनीहरूले मजाले गर्न सक्ने हुन्छन् प्राकृतिक क्षेत्रमा।
नयाँ नयाँ चराहरू आउँछन् होइन, मौसम अनुसार त्यसको अध्ययन गर्न सक्ने भए।
एकदमै एकदमै हो, त्यसमा आएका परिवर्तनहरू किन भयो होलान् भन्ने भयो। त्यहाँ उनीहरूमा जुन जिज्ञासाहरू हुन्छ सिक्नको लागि, त्यो जिज्ञासाको लागि खोज गर्ने, अनुसन्धान गर्ने उनीहरूले मजाले गर्न पाउँछ। उनीहरूको शरीर सञ्चालन, चार पक्ष विकास भन्ने बित्तिकै हामीले चारवटा पक्षमा हेर्नुपर्छ: शारीरिक विकास, सामाजिक विकास, संवेगात्मक विकास र बौद्धिक विकास होइन। र भाषा विकास, नैतिक विकास, यो सबै यो भित्र नै जोडिएर आउने हो। हामीले सरसर्ती बुझ्दाखेरिमा हामीले चारवटा विकासको पक्षहरूलाई लिन्छौँ भने त्यो विकासको लागि चाहिँ वातावरण, शरीरको सञ्चालन पनि हुने वातावरण उनीहरूलाई हुन पर्यो। मात्र एकै ठाउँमा राखेर भनौँ न अब डिभाइसहरूकै हामीले धेरै, अघि मैले इक्जाम्पल दिएँ, धेरै डिभाइसहरू छ र त्यो डिभाइसमा मात्रै चल्ने बेलामा चाहिँ त्यसले चाहिँ नकारात्मक प्रभाव पार्ने, शारीरिक सञ्चालन नहुने, सामाजिक विकासमा बाधा पर्ने, संवेगात्मक विकासमा बाधा पर्ने यी हुन सक्छन्। त्यो सम्पूर्ण शरीर सञ्चालन हुने, सम्पूर्ण चाहिँ उनीहरूले ध्यानले चाहिँ नि भनौँ न सोच्न सक्ने, समस्या समाधान गर्न सक्ने खालको वातावरण चाहिँ हुनुपर्ने हुन्छ।
जस्तो यहीँनिर अर्को चाहिँ एउटा महत्त्वपूर्ण पक्ष भनौँ न, हामीले यो अवधारणा अब जस्तो संविधानको मौलिक हकमै पनि बालबालिकालाई प्रारम्भिक बाल विकासको हक हुनेछ भनेर उल्लेख भएको स्थिति, यहाँले अघि उल्लेख गरेको जस्तो राष्ट्रिय योजना आयोगले पनि अब यो प्रारम्भिक बाल विकास सम्बन्धी राष्ट्रिय रणनीति तय गरेको अवस्थामा अब यो चाहिँ नेपालमा प्रारम्भिक बाल विकासको अवस्था चाहिँ के छ, ठिक छ, के देख्नुहुन्छ यहाँहरू लामो समयदेखि यसमा अध्ययन अनुसन्धान यो क्षेत्रमा संलग्न हुनुहुन्छ, कस्तो छ?
हजुर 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 हजुर। अब यो भन्दाखेरिमा त कस्तो भन्नै अप्ठ्यारो लाजमर्दो स्थिति देख्छु कि म। प्रारम्भिक बाल विकासको सिद्धान्तले एउटा भनेको छ, हाम्रो पाठ्यक्रमले एउटा भनेको छ, जस्तो राष्ट्रिय रणनीतिले एउटा भनेको छ भने बालबालिकाले पाएका अवसरहरू हेर्ने हो भने त्यो कुनै पनि हामीले मिट भएको पाउनै एकदमै गाह्रो छ। काहीँ काहीँ जस्तो भनौँ न परियोजनाहरूले सपोर्ट गरेको ठाउँहरू हामीले काहीँ काहीँ देख्न सक्छौँ, जस्तो एनजिओ आइएनजिओहरूले सपोर्ट गरेको ठाउँहरूमा चाहिँ केही कुराहरू देख्न सक्छौँ। भनेदेखि हामीले यहीँबाट बाहिर निक्लिने बेलामा पनि त्यहाँ कति देखिन्छ कि बच्चाहरूलाई मलाई सबैभन्दा चित्त नबुझ्ने चाहिँ बाटोमा एउटा अभिभावकले कतापट्टि बच्चा समाउने भन्ने पनि थाहा छैन। अहिले जतापट्टिबाट गाडी आइरहेको हुन्छ त्यतैपट्टिबाट बच्चा समातिरहेको हुन्छ। अब हेर्नु न कति चुनौती छ, कसलाई पढाउने, कसलाई सिकाउने, कता राख्दाखेरिमा सुरक्षित हुन्छ भन्ने एउटा अभिभावकले पनि बुझेको छैन। अब स्कुलको कुरा गर्ने हो भने, प्री स्कुलहरूको कुरा गर्ने हो भनेदेखि अझै चुनौतीपूर्ण छ। भन्छौँ कि यो प्रारम्भिक उमेर चाहिँ एउटा मानवीय विकासको आधार हो भनेर भन्छौँ। भनेदेखि हाम्रो भाषा बच्चाले के सिकिराखेको छ हैन, विदेशी करिकुलमहरू सञ्चालन गरिराखेको देख्छौँ हामीले। र विदेशी करिकुलम सञ्चालन गर्ने बच्चाले के सिक्ने, हामीले कस्तो बनाउने त फ्युचरमा, मानवीय स्रोत कस्तो बनाउने त। हाम्रो नेपाली बच्चाहरूलाई माटो छुन हामी दिँदैनौँ, माटोमा एक्सप्लोर गर्ने, माटोमा चाहिँ उसले कुनै बिरुवा रोपेर कसरी उम्रिन्छ दिनका दिन बच्चाले अनुसन्धान गर्न सक्छ। कहिले उम्रियो, कहिले दुईटा पात आयो, त्यहाँबाट कहिले फुल फुल्यो, कहिले फल लाग्यो, उसले सबै रिसर्च गरेर चाहिँ हेरेर उसले चाहिँ व्यक्त गर्न सक्ने चाहिँ अवसरहरू हामीसँग छ भनेदेखि। तर बालबालिकालाई घरमा हेऱ्यो भने पनि घरमा त्यत्तिकै चुनौतीपूर्ण वातावरण देखिन्छ, प्रि स्कुलहरूमा हेऱ्यो भने पनि त्यत्तिकै चुनौतीपूर्ण वातावरण देखिन्छ। अनि किन यस्तो गर्नुभएको, पाठ्यक्रमले त यति धेरै प्रेसर दिनु भनेको छैन भन्ने कुरा गर्ने अभिभावकले भन्नुभएको, अभिभावकले यो भन्नुभएको छ, पढ्नु पर्यो भन्नुभएको छ, किताब बोक्नु पर्यो भन्नुभएको छ भनेर अभिभावकलाई दोष जान्छ, होइन। अनि जुन हुनुपर्ने अवसर, जुन अवसर पाउनुपर्ने हो बालबालिकाले, त्यो अवसर चाहिँ पाइरहेको अवस्था एकदमै छैन मैले हेर्दाखेरि।
अर्को चाहिँ जस्तो हामी प्रारम्भिक बाल विकासको र प्रारम्भिक बाल शिक्षाको कुरा सँगसँगै गर्छौँ होइन।
हजुर,
अब यो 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 कुरा चाहिँ सँगसँगै गइरहँदाखेरि हामीले चाहिँ कसरी यसलाई जोड्छौँ अथवा चाहिँ यसको भिन्नता भिन्न कुरा हुन् कि प्रारम्भिक बाल विकासभित्रै प्रारम्भिक बाल शिक्षाको कुरा पनि त्योसँगै जोडिएर आउने हो कि कसरी लिनुहुन्छ हामीले यसलाई?
प्रारम्भिक बाल विकास भन्ने बित्तिकै मैले अघि नै भने जस्तो गर्भ अवस्थादेखि 8 वर्षसम्मको सर्वाङ्गीण विकासलाई हामीले बुझ्नुपर्छ भने प्रारम्भिक बाल शिक्षा भन्नाले चाहिँ यसलाई अन्तर्राष्ट्रिय स्तरमा 3 वर्षदेखि 5 वर्षसम्मको उमेर भनेर भनेको छ, प्री स्कुल एज भनेर भनेको छ भने नेपालमा चाहिँ नेपाल सरकारको शिक्षा मन्त्रालयले चाहिँ के भनेको छ भन्दा 4 वर्षसम्मको उमेरलाई, 4 वर्षसम्म भन्दा पनि 48 महिनादेखि 60 महिनाको उमेरलाई चाहिँ नि प्रारम्भिक बाल शिक्षाको उमेर भनेर भनेको त्यसरी छुट्याएको छ। र हामी क्लियर हुनु पर्यो नेपालको सन्दर्भमा भने त्यो उमेरभित्रका बालबालिकालाई चाहिँ प्रारम्भिक बाल शिक्षा भनेर अगाडि बढ्नु, तर शिक्षासँगै चाहिँ विकास पनि जोडिएर आएको हुन्छ, यसमा इन्टिग्रेटेड भएर आएको हुन्छ। शिक्षा भनेर पुरै पढाउने होइन कि विकासलाई सँगसँगै जोडेर चाहिँ अगाडि लिएर जाने पूर्व प्राथमिक उमेर भनेर हामीले बुझ्न सक्छौँ। तयारी, पढ्नको लागि तयारी गर्ने, विकासका क्रियाकलाप सँगसँगै गराउँदै भन्ने चाहिँ हामीले बुझ्नुपर्छ यसमा।
जस्तो यहाँले अघि भर्खर एउटा पक्षमा कुरा गरौँ कि अब बच्चालाई सडकमा हिँडिरहँदाखेरि कुन साइडमा चाहिँ लाने भन्ने कुरामा समेत हामीसँग त्यतिको पनि शिक्षाको तह छैन, त्यति पनि हाम्रो बुझाइ छैन भन्ने कुरा यहाँले गइराख्दाखेरि अब हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ कि नीतिगत हिसाबले चाहिँ अब संविधानदेखि लिएर राष्ट्रिय रणनीतिसम्म हाम्रो विषय समेटिएको छ, तर व्यवहारिक पक्षमा चाहिँ हामी निकै कमजोर छौँ भन्ने अवस्था हो।
हजुर, एकदमै हो, एकदमै हो। व्यवहारिक पक्षमा हामी एकदमै कमजोर छौँ। अनि विशेषतः अभिभावकहरू को सन्दर्भमा हेर्ने हो भने अभिभावकले नै बुझ्नुपर्छ। पहिला अभिभावकले बुझे पछाडि मात्रै अनि बच्चाले सही खालको वातावरण पाउँछ। यो उमेरको बच्चा भने कस्तो हुन्छ भने जे गरे पनि खुसी कि रमाइलो, जस्तो वातावरणमा राख्यो भने त्यसैलाई उसले चाहिँ भनौँ न यो मेरो यही नै हो वातावरण भने जस्तै उसले त्यो बुझेर त्यसलाई एक्सेप्ट गरिरहेको हुन्छ कि बालबालिकाले। अब हामीले केन्द्रमा हेर्न जाने बेलामा पनि कतिपय बालबालिकालाई चाहिँ अब अँध्यारो कोठामा राखिने होइन, सुविधा नभएको ठाउँमा राखिने, अलि बोल्न सक्ने बच्चाहरूलाई चाहिँ अलि राम्रो ठाउँमा राखिने देखिन्छ। किन हो भन्दा उनीहरूले त्यो नै रमाइलो मानिरहन्छ, धुलोमा राखे।
हामीले समग्र पक्षको कुरा गर्दाखेरि म आफू चाहिँ के पाउँछु भने त्यो अभिभावकले चाहिँ पढाइमा राम्रो भइदिए पुग्छ मेरो बच्चा भन्ने खालको एउटा मानसिकता हामी कहाँ चाहिँ त्यो छ।
एकदमै एकदमै त्यही नै छ। मात्र पढाइ कण्ठ गरेर सुनाइदियोस् अनि अङ्ग्रेजी बोलिदियोस्, अङ्ग्रेजी बोलिसके पछाडि चाहिँ एकदमै जान्ने अनि अङ्ग्रेजी अक्षरहरू लेखिदियोस्, त्यो मात्रै हो सिकाइ। सिकाइ भनेको सबैभन्दा हायर लेभलको सिकाइ भनेको चाहिँ, उच्चतम सिकाइ भनेको चाहिँ बालबालिकाले गर्ने समस्याहरूको समाधान भनेर रिसर्चरले देखाएको छ है। सिकाइको ल्याडरहरू हुन्छ, त्यो ल्याडरमा सबैभन्दा हायर लेभलको चाहिँ त्यो हुन्छ भने बच्चाले कति समस्या समाधान गरिरहेको हुन्छ, खेलेर अनुसन्धान गरेर पत्ता लगाइरहेको हुन्छ, त्यो कुराहरूलाई अभिभावकहरूले कहिले पनि प्रशंसा गरेको हुँदैन। एकदमै थोरै अभिभावक हुनुहुन्छ होला प्रशंसा गर्ने। अनि त्यो किन खेलिरहेको, पढ बरु, यति लेखेको भए यति धेरै जानिसक्थ्यो, यो गरेर के काम होइन। माटोमा उनीहरूलाई एकदम माटो खेल्न मन लाग्छ, अनि माटोमा किन खेल्ने, माटो हिलै हिलो बनायो, धुलै धुलो बनायो भनिरहेको हुन्छौँ होइन। छेस्काहरू मिलाएर उनीहरूले कति मजाले खेलिरहेको हुन्छ बाहिर गार्डनमा, त्यो मन पर्दैन हामीलाई।
सबैका निम्ति यो समान अवसर उपलब्ध गराउने कुरामा चाहिँ प्राप्त छ।
किन भन्दाखेरिमा यहाँनिर चाहिँ मन्टेसोरी अप्रोच भनेर भन्छ, मन्टेसोरीको नाम मात्रै छ, भित्र मन्टेसोरीले त बच्चालाई विभिन्न उहाँको चाहिँ नि तरिकाहरू छुट्टै छ, उहाँको अप्रोचहरू छुट्टै छ। त्यो अप्रोचहरू एकदमै कम गराउने, बाहिर चाहिँ मन्टेसोरी भनेर लेखेर पनि भित्र चाहिँ त्यही रिडिङ राइटिङलाई नै फोकस गर्ने एक्टिभिटीहरू भइरहेको छ। अनि एकदम हाइफाई बाहिर देख्दाखेरिमा अभिभावकलाई हेर्दैमा एकदमै स्कुल चाहिँ एकदमै राम्रो, तर भित्र चाहिँ त्यही रटाउने मात्रै भइरहेको हामीले देख्छौँ एकातिर होइन। अर्कोतिर चाहिँ अब शिक्षाद्वारा सञ्चालित बाल विकास केन्द्रहरू अहिले झन्डै नै 36,000 भन्दा बढी चाहिँ बाल विकास केन्द्रहरू छन् टोटल, यो चाहिँ नि प्राइभेट र सरकारी गरेर। र यी सबै बाल विकास केन्द्रहरूमा एकरूपता हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा माग हो। त्यो एकरूपता हामीले कहीँ पनि पाउँदैनौँ। अनि जुन भनौँ न सरकारीमा पनि एउटा पाठ्यक्रम एउटा बनिरहेको छ, न्यूनतम मापदण्ड भनेर बनेको छ, त्यसको लागि चाहिँ नि अर्को बालबालिकाले भनौँ 4 वर्षसम्मको बालबालिकाको सिकाइ तथा विकास मापदण्ड भनेर बनेको छ। यतिका पाठ्यक्रम भनौँ न यी सामग्रीहरू बन्दा बन्दै यसलाई चाहिँ लागू गर्नुपर्छ भनेर सरकारले चाहिँ निर्देशन जारी गर्दा गर्दै पनि विद्यालयहरूले चाहिँ मात्र सिकाइको लागि पढाइ लेखाइ मात्रै उहाँको चाहिँ बुझाइ खालि पढाइ लेखाइ मात्रै भन्ने चाहिँ बुझिन्छ।
अब प्रारम्भिक बाल विकासको चाहिँ उद्देश्य जुन जसरी तय गरिएको छ, यो राष्ट्रिय रणनीतिमा पनि योजना आयोगले जसरी भनेको छ, त्यसमा चाहिँ यो त्यो उद्देश्य प्राप्तिका निम्ति 2088सम्म, विक्रम 2088सम्म त्यो उद्देश्य प्राप्त गर्नका निम्ति सरकारी स्तरबाट जे जस्ता प्रयासहरू भएका छन् नि, त्यो चाहिँ कति प्रभावकारी छन्, त्यसलाई यहाँले कस्तो भएको छ भन्ने लाग्छ, के पाउनुभएको छ?
हजुर हजुर हजुर। अब जस्तो प्रारम्भिक बाल विकास रणनीतिले चाहिँ विभिन्न स्तरमा समितिहरू निर्माण गरेर समितिलाई चाहिँ सक्रिय गराएर प्रारम्भिक बाल विकास चाहिँ स्थानीय तहबाट एउटा भनौँ न लागू गर्ने भन्ने छ, जसमा चाहिँ गर्भ अवस्थादेखि 8 वर्षसम्मको बालबालिकाको सर्वाङ्गीण विकासका कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने चाहिँ रणनीतिमा तय भएको छ भने अब हामीले अहिलेसम्म यो रणनीति पुरै लागू भएको स्थानीय तह भेट्नलाई मुस्किलै छ। जस्तो एउटा पाइलट प्रोजेक्टको रूपमा चाहिँ केही जिल्लाहरूमा एउटा भनौँ न इसिडीको कोअर्डिनेटर भनेर अपोइन्ट गरेर कोअर्डिनेटर मार्फत चाहिँ नि यो रणनीति लागू गरेको जुन स्थानीय क्षेत्रमा समितिहरू बनाएको पनि उदाहरणहरू छ होइन। तर सरकारले लागू गर्ने भन्ने त यो एकदमै छँदै छैन, अरूको सपोर्टमा यही पाइलटिङ भएकाहरू मात्रै हो। र जुन लगानीको कुरा छ, प्रारम्भिक उमेरमा चाहिँ रिसर्चले एउटा पेरी स्कुल भनेर भन्ने एउटा इन्टरनेसनल रिसर्च ग्रुप छ, त्यो ग्रुपले गरेको रिसर्चले चाहिँ के देखाएको छ भन्दाखेरिमा $1को लगानीले चाहिँ $17सम्म रिटर्न हुन्छ फ्युचरमा होइन, इसिडीमा गरेको लगानीले भनेर। तर हामीले लगानी नै गर्न सकेको छैनौँ। इसिडीको बारेमा बोल्ने एकदमै कम छ, मान्छे नै कम छ। अनि अहिले चाहिँ जुन नयाँ यो स्थानीय निकायहरू भएको हुनाले पनि होला सायद अलिकति बुझ्नुभन्दा नि एउटा भनौँ न एउटा चाहिँ उहाँहरू आफू सस्टेन हुनकै लागि चाहिँ विभिन्न क्रियाकलाप भइराखेको छ। त्यहाँ बच्चालाई हेर्ने कसले त, अब त्यहाँ माथिबाट बोल्न सक्ने बच्चा भए पनि एउटा यो यी बालबालिकाहरू त मलाई यो चाहियो, मलाई अप्ठ्यारो भयो पनि भन्न नसक्ने बालबालिकाको लागि बोलिदिने त ठुलो नै हो, तर ठुलोले नै बुझ्नु भएको छैन भनेदेखि चाहिँ चुनौती एकदमै छ,
जस्तो एउटा चाहिँ सरकारी पक्षबाट त्यो उद्देश्य हासिल गर्ने कुरामा चाहिँ अपेक्षाकृत प्रयास भएन, त्यो प्रयास कमजोर छ भन्ने निष्कर्ष रह्यो यहाँको, होइन?
कमजोर, एकदमै कमजोर छ,
अर्कोतिर अप्ठ्याराहरू के हो, जस्तो समुदायले नबुझ्ने कुराको अप्ठ्यारो हो कि सरकारी निकायहरूको त्यसमा चाहिँ प्रभावकारी ढङ्गले काम नगर्ने कुराको अप्ठ्यारो हो कि स्थानीय तहका जनप्रतिनिधिहरू अथवा प्रदेश छ उहाँहरूले त्यो विषयलाई नबुझाएको कारणले हो कि यो चुनौती छन्, त्यस कारणले चाहिँ यसमा राम्ररी काम हुन सकेन भन्ने कुरामा चाहिँ यहाँहरूले के आइडेन्टिफाई गर्नुभएको छ यो खालको जटिलताहरू छन् भन्ने कुरामा?
एकदमै छ। सबैभन्दा ठुलो चुनौती चाहिँ नि अभिभावकले बुझ्नु भएको छैन अहिलेसम्मको मेरो अनुभवले अघि मैले उदाहरण दिएँ जस्तै त्यो एउटा बाटो हिँड्ने उदाहरण भयो भनेदेखि हामीले धेरैजसो म लोकल बसमा हिँड्ने गर्छु। लोकल बसमा हिँड्दाखेरिमा त्यो बच्चालाई आमाले बोकेको हुन्छ, अनि बच्चालाई त त्यहाँ त्यो बसमा जाने बेलामा त उसलाई धेरै मान्छे देखेर नर्भस भएर निसासिएर म बाहिर जान्छु भनेर ऊ रोइरहेको हुन्छ। आमाले जबरजस्ती कमसेकम एउटा बुझाएको पनि हुँदैन कि हामी गाडीमा जाँदैछौँ, यहाँ जान्छौँ, यहाँ यस्तै हो, तिमी सेफ छौ, तिमीलाई केही हुँदैन, म छु पनि भनिराखेको हुँदैन आमाले। त्यही तर्साउने थर्काउने, नरो यो त्यो भन्ने। त्यस्तै अब बच्चा त जन्मिँदै एउटा मानव हो नि त। त्यो बच्चालाई चाहिँ एउटा सिट बनाएर एउटा सिट लिएर बच्चालाई सिटमा राखेर पनि अभिभावकहरूले लानुहुन्न के। उहाँहरूले अर्थोकलाई खर्च गर्नुहुन्छ होला, त्यो सिटलाई चाहिँ 20 रुपियाँ 25 रुपियाँ बच्चाको लागि छुट्टै सिट लिएर जानु नि, त्यो सम्म पनि छैन। घरमा हेर्ने भयो भनेदेखि बच्चाले भ्याउने ठाउँमा प्लगहरू राखिराखेको हुन्छ, अनि बच्चालाई नछो नछो नछो, त्यो प्लगको लागि बच्चाले कति पिटाइ खान्छ होला त्यो उहाँहरूलाई नै थाहा छ हैन। तब बच्चा जन्मिँदैछ भनेदेखि आफ्नो घरमा सुरक्षित वातावरण बनाउनु पर्यो। अनि बच्चा जन्माउनलाई नै प्लानिङ भनेर भन्छौँ कि हामी। बच्चा जन्माउनको लागि अब म बच्चा जन्माउँदैछु भने बाबु तयार हुनु पर्यो, आमा तयार हुनु पर्यो, एउटा चाहिँ हाम्रो आर्थिक अवस्थामा तयारी हुनु पर्यो, सामाजिक तयारी हुनु पर्यो हैन, एउटा मानसिक रूपमा तयारी हुनु पर्यो, त्यो पनि हाम्रोमा एकदमै कम छ। अनि के भन्छ भन्दाखेरिमा बच्चा कन्सिभ भएदेखि नै बच्चा कस्तो वातावरण, जुन वातावरण आमाको सोच, बुवाको सोच, आमाको स्वास्थ्य अवस्था, यी सबै कुराले बच्चा कस्तो बनाउने भनेर चाहिँ निर्णय गर्छ। भनेदेखि हाम्रोमा चाहिँ त्यो त्यस्ता खालका तयारी पनि छैन भने जन्मिसके पछाडि पनि सुत्केरी स्याहारदेखि लिएर उसलाई विशेषतः सुत्केरी स्याहारमा स्वास्थ्यले अलिकति गरेको पाइन्छ, तर त्यहाँनिर हुनु साइकोसोसियल सपोर्टमा चाहिँ एकदमै कमी छ। आमाले पनि बच्चा जन्माउँछन्, इभन बच्चालाई पनि भन्नुपर्छ भनेर भन्छन् सिद्धान्तले हैन, रिसर्चले के भन्छ भने बच्चा पनि तिमी जन्मिँदैछौ, बच्चालाई गर्भभित्रैदेखि चाहिँ सिकाउन सकिन्छ, सिक्ने अवसर दिन सकिन्छ। त्यसमा धेरै अभिभावकहरू पछाडि पर्नु भएको छ। अब जन्मिसकेपछि बच्चाले खेल्न खोज्छ, संसारका बच्चाले खेल्छ भने मेरो बच्चाले खेल्दाखेरिमा हो नि त उसको नेचरै यो हो भनेर प्यारेन्ट्सले पनि त्यो भन्न सकेको छैन। प्यारेन्ट्सको सम्झना, प्यारेन्ट्सको कल्पना यति ठुलो छ कि अहिलेको सन्दर्भमा हामीले विदेश जाने कुरा गर्छौँ, अहिले विभिन्न भाषणहरू सुनिरहेछ, बच्चाहरू विदेश गए, हाम्रो देशमा बच्चै छैनन्, मानवीय स्रोत छैन भनेर कसरी बच्चालाई हुर्काइरहेका छौँ। अभिभावकहरूको कल्पना नै बच्चालाई चाहिँ अङ्ग्रेजी सिकाउने, पढाउने, मजाले रटाउने, अनि त्यसपछि विदेश पठाउने, अनि बच्चा गइसकेपछि त आफू पनि जान सक्यो, आफूले नगरेको काम त बच्चाको मार्फतबाट चाहिँ नि अभिभावकले पाउने, त्यस्तो अभिभावकहरू पनि भेटेको छौँ हामीले। अनि त्यो हिसाबले चाहिँ मेरो बच्चा त मैले तलाउन सकिनँ, स्कुलको टिचरले तलाउने, पुलिसले तलाउने, पुलिसले बच्चा तलाउने होइन, पिट्ने होइन, पुलिसको काम के हो हामी अभिभावकले कहिले पनि दिएका छैनौँ कि होइन। त्यस्तै गरेर स्वास्थ्य उसको ठाउँ के हो त, सुई लगाइदिउँ भनेर भनिरहन्छ, सुई त लाउनुपर्छ नि लाइफमा होइन, तर सुई किन लाइन्छ भनेर हामीले बच्चालाई सिकाउँदैनौँ। अभिभावकको एकदमै धेरै कमजोरी चाहिँ देखिन्छ। अभिभावकले बुझेर बच्चालाई दिनुपर्ने, बच्चाको जुन जीवनको हामी एउटा भनौँ न माइलस्टोन भन्छौँ, कुन उमेरमा त्यो बालबालिकाले के गर्न सक्नुपर्छ भन्ने त्यो अभिभावकले एकदमै बुझ्नुपर्छ। र त्यो गर्न सकेन भनेदेखि चाहिँ बच्चामा के प्रब्लम भयो होइन, डिजेबिलिटीको ऊ छ, अहिले चाहिँ अटिजमको ऊ बढ्दै आएको छ, मेरो बच्चामा के समस्या छ भन्ने कुराहरू चाहिँ अभिभावकले बुझ्नुपर्छ। र त्यो पनि छैन र वातावरण कस्तो दिने भन्ने पनि छैन। आफ्नो तरिकाले आफू कसरी हुर्किएको छ त्यही तरिकाले मात्रै बच्चालाई चाहिँ वातावरण दिनुपर्छ भन्ने चाहिँ प्राय अभिभावकहरूको भावना छ। र अभिभावकले नै नबुझ्ने बित्तिकै चाहिँ यहाँ सबै नै जोडिन्छ, अभिभावकको फेरि दायरा नि ठुलो छ।
जस्तो एउटा अभिभावकले बुझ्नु भएन, उहाँहरूको त्यो अनुसार व्यवहार हुन सकेन, कम्तीमा स्कुलमा चाहिँ त्यस्तो नहोस् भनेर अब हामीले यो बाल विकास केन्द्रहरू समुदाय र विद्यालयमा आधारित भएर सञ्चालित गर्ने, त्यसमा समुदायको पनि सहयोग रहने, स्थानीय तहको पनि सहयोग रहने भनेर जुन परिकल्पना गरियो र यहाँले अब 36,000भन्दा बढी बाल विकास केन्द्रहरू छन् भनिरहँदाखेरि ती केन्द्रहरूले चाहिँ के गरेका छन् त?
हजुर
तिनको काम चाहिँ कति प्रभावकारी छ त? त्यो केन्द्रहरू साँच्चीकै केन्द्र जसरी सञ्चालित छन्, त्यहाँको भौतिक वातावरण त्यस्तो छ, त्यहाँको सिकाइ प्रक्रिया त्यस्तो छ, कस्तो पाउनुहुन्छ यहाँहरूले? त धेरै केन्द्रहरू हेर्नु भएको छ।
एकदमै एकदमै कस्तो देखिन्छ भने नि, मैले अघि नै पनि यसलाई कता कता भनेको थिएँ, जस्तो नेपाल सरकारले चाहिँ यो 48 महिनादेखि 60 महिनाको बालबालिकाले यो चाहिँ सिक्नुपर्छ, यो सिकाइ उपलब्धि हुन्छ भनेर पाठ्यक्रम ले निर्धारण गरेको छ। र अर्को चाहिँ नि बालबालिकाको सिकाइ मापदण्डले पनि यो उमेरको बच्चा 4 वर्ष कम्प्लिट भइसके पछाडि चाहिँ यो चाहिँ सिकाइ हुनुपर्छ बालबालिकाको भनेर निर्धारण गरेको छ। तर त्यही जुन सरकारी बाल विकास केन्द्रहरूले त्यही उनीहरूले नै गरेको निर्देशन चाहिँ पालन गरिरहेको पाइँदैन, एकदमै थोरै छन्। न्यूनतम मापदण्ड भनेर प्रारम्भिक बाल विकास केन्द्रको न्यूनतम मापदण्ड भनेर
त्यो भनेको चाहिँ कक्षा कोठा कस्तो, त्यो कोठा कस्तो हुनु पर्यो भन्ने कुरादेखि लिएर त्यहाँको भौतिक पूर्वाधारदेखि लिएर अथवा खेल सामग्री सबै कुरा त्यसमा आयो।
एकदमै सब हो, हजुर सबै छ। र न्यूनतम मापदण्डले चाहिँ अहिले हजुरले भने जस्तै कति टाढासम्म बालबालिका जाने त हैन, 15 मिनटको दूरीलाई चाहिँ नि स्ट्यान्डर्ड भनेर मानेको छ। बालबालिकालाई घरबाट 15 मिनटको दूरीमा मात्रै बाल विकास केन्द्रमा राख्ने भनेको छ। अब अहिले विद्यालयमा आधारित हुने बित्तिकै बच्चालाई त कति लामो चाहिँ हिँड्नु पर्यो, हिँडाइ कति लामो भयो होइन। अब त्यस्तै गरेर अझ झन् पहाडी क्षेत्रको गर्ने हो भने त एउटा डाँडाबाट अर्को डाँडामा स्कुल छ, बाटोमा पुग्ने कसरी, बाटो कस्तो छ, बाटोमा जनावरहरू आउला, लडिएला, के होला, घन्टौँ त्यो छ।
घन्टौँ घन्टौँ लाग्ने।
अब त्यो मिटै भएन। र त्यस्तै गरेर चाहिँ केन्द्रमा चाहिँ सिकाइ क्षेत्रहरू हुनुपर्छ, 6वटा सिकाइ क्षेत्रहरू भनेर तोकेको छ र त्यो सिकाइ क्षेत्रका सामग्रीहरू हुनुपर्छ त्यहाँ भनेर तोकेको छ। सिकाइ क्षेत्रहरू कमै मात्रै भेटिन्छ होइन। अनि त्यस्तै गरेर चाहिँ बालबालिका त्यो सिकाइ सामग्रीहरू चाहिँ बालबालिका आफैले प्रयोग गरेर खेलेर त्यसमा चाहिँ जुन विषयमा आधारित भनेर भनेका छौँ भनेर तोकेको छ होइन न्यूनतम मापदण्डले। जस्तो चाहिँ आज फलफुलको विषयमा 10-15 दिनसम्म चाहिँ सिकाउन सकिन्छ र फलफुलको विषयको छुट्टै सामग्रीहरू हुनुपर्छ त्यो 6वटा सिकाइ क्षेत्रमा। अनि त्यस्तै गरेर फलफुलको बन्द गर्यो भने अब तरकारीको विषय सिक्ने हो भने तरकारीको फेरि त्यस्तै गरेर सामग्री हुनुपर्छ। त्यो सामग्रीहरू हामी पाउँदैनौँ होइन, सिकाइ क्षेत्र नै पाउँदैनौँ, सामग्री नै पाउँदैनौँ। अनि बालबालिकालाई चाहिँ नि पाठ्यक्रमले निर्धारण गरेकोमा चाहिँ सिकाइ उपलब्धि जस्तो गणित, पूर्व गणितको क्षेत्रमा हो भने बच्चालाई 10सम्म मात्रै हो, 9सम्म मात्रै सिकाउनु भनेको छ भने अहिले हामीले हेर्ने हो भनेदेखि सरकारी होस् प्राइभेट होस् सयौँ सय 200 300 सम्म चाहिँ नि बच्चालाई गन्ती सिकाइरहेको हुन्छ। अनि म त्यही भन्छु, कसले भन्यो तपाईँहरूलाई यतिका सिकाउनु भनेर भन्दा यो किताबमा, किताबहरू अहिले यस्तो डरलाग्दो किताबहरू निक्लेको छ पब्लिकेसनहरूबाट, 500 पेजका किताबहरू पनि छन्। जबकि बच्चालाई नेपालको पाठ्यक्रमले मात्र 9-10सम्म मात्रै, 9सम्म मात्रै सिकाउनु भनेको छ। 10 भन्ने बित्तिकै त्यहाँ अर्कै खालको सिकाइ हुन्छ, जो प्लेस भ्यालुको कुरा आउँछ भने त्यो बच्चालाई प्लेस भ्यालुको सिकाउने बेला भएको छैन। ग्रेड 1मा कक्षा 1 को पाठ्यक्रममा के छ अनि बाल विकास केन्द्रबाट 1मा जाने बेलामा चाहिँ के मागेको छ त 1 को पाठ्यक्रमले, त्यो कुराहरू उहाँहरूले हेर्नु हुँदो रहेछ। मैले अहिले धेरै ट्रेनिङहरूमा चाहिँ कक्षा 1मा के माग्नु भएको छ र तपाईँहरूले यो सिकाउनु भएको त भनेर हेर्ने बेलामा ए हो त भन्नुहुन्छ प्रायः प्री स्कुलहरूले, त्यो छ होइन। अनि त्यो सँगसँगै चाहिँ नि सिकाइ क्षेत्रको कुरा भयो। अनि सहजकर्ताले के गर्ने भनेर त्यहाँनिर तोकिएको छ, के के गर्नुपर्छ, दैनिक कार्यतालिका छ, दिनभरि के के गर्ने भनेर त्यहाँ लेखिएको छ, पाठ्यक्रममा दिएको छ, न्यूनतम मापदण्डमा दिएको छ, तर त्यो दैनिक कार्यतालिका उहाँहरूले पालन गर्नुहुन्न।
हामीसँग हुनुहुन्थ्यो प्रारम्भिक बाल विकास विज्ञ उमा घिमिरे। उहाँसँग आज हामीले प्रारम्भिक बाल विकासका विविध पक्षहरूमा केन्द्रित रहेर कुरा गऱ्यौँ। उहाँ विगतमा राष्ट्रिय योजना आयोगले 2077देखि 2088सम्मका निम्ति प्रारम्भिक बाल विकासको सन्दर्भमा तय गरेका लक्ष्यहरू निर्माण गर्ने क्रममा पनि उहाँ संलग्न हुनुहुन्थ्यो। त्यो प्रक्रियामा उहाँ सहभागी हुनुहुन्थ्यो र कार्यक्रमको अर्को भागमा हामीले उहाँसँग प्रारम्भिक बाल विकासका व्यवहारिक पक्षहरू र त्यसको कार्यान्वयनको स्थितिका बारेमा कुरा गर्नेछौँ। आजको कुराकानीका निम्ति उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हामी पनि बिदा माग्छौँ। नमस्कार।